नेपालको पर्यटन विकासमा इलामको योगदान अत्यन्तै महत्त्वपूर्ण रहँदै आएको छ। पूर्वी नेपालको हरियाली, चिया बगान, प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र कृषि पर्यटनका कारण इलाम नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा स्थापित भएको छ। यो पर्यटकीय हिसाबले मात्र होइन, आर्थिक हिसाबले पनि महत्त्वपूर्ण छ। तर सरकारको आर्थिक वर्ष 2083-84 को पर्यटन मन्त्रालय अन्तर्गतको यो पुस्तक रातो किताबमा 3 अक्षरको इलाम शब्द कतै देख्न पाइएन। झन्डै दुई तिहाईको सरकारले इलाम जिल्ला किन देखेन, किन चिनेन भनेर प्रश्न गर्न चाहन्छु।
अब म मान्य संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, माननीय प्रश्नकर्ता निश्कल राईज्यूको प्रश्नसँग सम्बन्धित भएर, पहिलो प्रश्नसँग सम्बन्धित भएर म जवाफ पेश गर्छु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कोशी प्रदेश र कोशी प्रदेशका विभिन्न 29वटा स्थानीय तहहरूसँगको सहकार्यमा पर्यटन पूर्वाधार विकास आयोजना Trail Based Tourism Development Project सञ्चालन गरिरहेको छ। उक्त परियोजना अन्तर्गत आर्थिक वर्ष 2083-84 का लागि समेत इलाम जिल्लाको सूर्योदय नगरपालिकाका लागि रु 1 करोड 54 लाख र इलाम नगरपालिकाका लागि रु 41 लाख बजेट विनियोजन गरेको छ। त्यस्तै गरेर कन्याम फिक्कल अन्तुडाँडा क्षेत्रमा हिल स्टेसन निर्माण, विकास र विस्तार प्रयोजनका लागि रु 3 करोड गरी यस आर्थिक वर्षको लागि कुल 4 करोड 95 लाख विनियोजन भएको निवेदन गर्न चाहन्छु। र इलाम भन्ने शब्द नपरे पनि इलाम त्यसको लागि क्षमा याचना गर्छु, तर इलामका सबै धेरै जस्तो क्षेत्रहरूको नाम यहाँ छ। मान्यज्यूलाई त्यससँग एकपटक बजेटलाई एक फेर हेरिदिनु हुन र शङ्का भएमा मन्त्रालयमा सम्पर्क राख्न अनुरोध गर्छु।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
धन्यवाद सम्माननीयज्यू। ट्रेल बेस्ड टुरिज्म प्रोजेक्ट यो एउटा महत्त्वाकांक्षी प्रोजेक्टको रूपमा छ। सूर्योदय नगरपालिका लगायतका कन्याम क्षेत्रलाई यो महत्त्वाकांक्षी प्रोजेक्ट हो। तर मन्त्रीज्यूलाई म आग्रह गरौँ सम्माननीयज्यू मार्फत, यो क्रमागत योजना होइन र योभन्दा अगाडिदेखिको हो। तर मलाई लागेको यो 28 पन्नाको यो बजेट पुस्तिकामा हजुरको मन्त्रालय अन्तर्गत इलामलाई कुनै नयाँ योजना आएको अहिलेसम्म लागेको छैन। मैले अध्ययन गरेँ, सायद मेरो आँखा कमजोर त भएको होइन होला मन्त्रीज्यू।
मान्य मन्त्री।
माननीय निश्कल राई प्रश्नकर्ताज्यू, पूर्वाधार विकास आयोजना कार्यक्रम अन्तर्गत रेड बुकको 3553 नम्बर बुँदामा कन्याम फिक्कल अन्तुडाँडा क्षेत्रमा हिल स्टेसन निर्माणको लागि राखेको छ र त्यो 21 करोड रुपियाँ टोटलमा छ र जसमध्ये 3 करोड त्यहाँको क्षेत्रको लागि विनियोजन गरेको हो। र मान्यज्यू, कतिपय योजनाहरू क्रमागत हुन्छन् र क्रमागत योजना परिरहेको क्षेत्रमा नयाँ योजनाहरू थपिएर नपर्नु स्वाभाविक पनि रहन्छ। मान्यज्यू।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य निश्कल राईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 8।
धन्यवाद सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यू। युरोपेली युनियन इयुले नेपालको हवाई क्षेत्र सन् 2013 देखि हालसम्म पनि निरन्तर रूपमा कालो सूचीमा यथावत राख्दै आएको छ। कहिलेसम्म नेपालको हवाई क्षेत्र कालो सूचीबाट हट्ला, मेरो जिज्ञासा। यसमा सरकारले के कसरी पहल गरिरहेको छ भनेर म मन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु।
अब म मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, प्रश्नकर्ता मान्य सदस्य निश्कल राईज्यूको दोस्रो प्रश्न मा म प्रवेश गर्न चाहन्छु। सर्वप्रथम त मान्यज्यूले प्रयोग गर्नुभएको त्यो शब्द, त्यहाँ कालो सूची भन्ने शब्द छ, त्यो कालो सूची नभएर हामी यसलाई एयर सेफ्टी लिस्ट अथवा नेपाली भाषामा उडान सुरक्षा सूची भन्ने गर्ने गरेका छौँ। र मुख्य रूपमा चाहिँ यो कालो सूची, कालो धन, कालो बजारी, कालो करतुत जस्ता शब्दहरूले एउटा रङ्ग विभेदको सङ्केत पनि गर्ने हुनाले त्यस्तो नगर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र म प्रश्नमा केन्द्रित हुन्छु। युरोपेली सङ्घको एयर सेफ्टी लिस्टबाट नेपाललाई हटाउने विषय नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ।
नेपाललाई उक्त सूचीबाट हटाउन उडान सुरक्षा प्रणालीको सुधारसँगै नियामकीय क्षमता अभिवृद्धि, संस्थागत सुधार तथा कूटनीतिक पहललाई समानान्तर रूपमा अगाडि बढाइएको छ। युरोपेली सङ्घले 2023 को सेप्टेम्बर 11देखि 15सम्म नेपालमा स्थलगत उडान सुरक्षा मूल्याङ्कन सम्पन्न गरेको थियो। तर उक्त मूल्याङ्कनको खुला निष्कर्षहरूलाई अहिलेसम्म कार्यान्वयन नभइकन बसेको थियो। हामी आइसकेपछि 5 जुन 2026मा युरोपेली सङ्घ समक्ष हामीले यसको विवरणलाई पेश गरेका छौँ र सङ्घले पनि 12 जुन 2026मा पठाएको जानकारी अनुसार ती सुधारात्मक कार्ययोजनाको समीक्षा उहाँहरूको हिसाब भनाइअनुसार गर्मी बिदापछि गरेर हामीलाई उपलब्ध गराउने भन्नुभएको छ। एक नम्बर। दुईमा, हवाई सुरक्षा तथा नियमन सम्बन्धी प्राविधिक क्षमता अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सहकार्यमा विभिन्न कार्यक्रम समेत सञ्चालन भइरहेका छन्। ATR, European Union Regional Aviation Safety Programme, त्यस्तै गरेर crew training and operational standard सम्बन्धी तालिम 23देखि 25 जुन 2026सम्म नेपालमा सम्पन्न भएको छ। त्यस्तै साउथ एसिया रिजनल इनिसिएटिभ अन्तर्गत कन्टिन्युइङ एयर वर्दिनेस ट्रेनिङ कार्यक्रम 29देखि 2 जुलाई 26सम्म सम्पन्न भएको छ। यस कार्यक्रम अन्तर्गत कन्टिन्युइङ एयर वर्दिनेस सम्बन्धी नियामकीय व्यवस्थालाई युरोपेली सङ्घका मापदण्डसँग अनुकूल गराउने र नेपाल नागरिक उड्डयन प्राधिकरणका निरीक्षकहरू, सेफ्टी इन्सपेक्टर्स भन्छौँ, को क्षमता अभिवृद्धि पनि गरिएको छ। यसका अतिरिक्त Flight Operation Regulatory Modernization Workshop 31 अगस्तदेखि 4 सेप्टेम्बर 26सम्म तथा Personnel Licensing Regulatory Modernization Workshop November December 26का लागि तय गरिएको छ। यो हाम्रो युरोपियन युनियनकै एयर सेफ्टी लिस्टबाट हामीलाई हटाउनको लागि आवश्यक तालिमका कार्यक्रमहरू हुन्। संस्थागत सुधारतर्फ पनि महत्त्वपूर्ण कामहरू अघि बढाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय, रेगुलेटरी अथोरिटी र सेवा प्रदायक निकाय, सर्भिस प्रोभाइडरका रूपमा विशिष्टीकृत गरी छुट्टा छुट्टै संस्थागत संरचना स्थापना गर्ने सम्बन्धमा आवश्यक विधेयक तर्जुमा गरिसकिएको छ र निकट भविष्यमै स्वीकृतिका लागि यस सम्मानित सदनमा पेश गर्ने तयारी भइरहेको जानकारी गराउन चाहन्छु। साथै नेपाल नागरिक उड्डयन प्राधिकरणका निरीक्षकहरूको व्यावसायिक क्षमता तथा प्राविधिक क्षमता अभिवृद्धिका लागि International Civil Aviation Organization ICAO, European Union Aviation Safety Agency EASA, European Union South Asia Aviation Partnership Project EUSAAPP, Cooperative Development of Operational Safety and Continuing Airworthiness Programme South Asia COSCAPSA, Singapore Aviation Academy SAA, Federal Aviation Administration FAA लगायतका अन्तर्राष्ट्रिय साझेदार संस्थाहरूसँगको सहकार्यमा विभिन्न तालिम तथा क्षमता विकासका कार्यक्रमहरूमा नियमित सहभागिता भइरहेको पनि निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय तथा प्रश्नकर्ता मान्य सदस्य निश्कल राईज्यू, प्राविधिक तथा संस्थागत सुधारसँगै सरकारले यस विषयमा कूटनीतिक तहबाट पनि निरन्तर सक्रिय पहल गरिरहेको छ। यस क्रममा नेपालका लागि युरोपेली सङ्घका राजदूतसँग व्यक्तिगत रूपमा भेटघाट गरी नेपालले उडान सुरक्षाका सुधारका क्षेत्रमा गरेका प्रगति, सुधारात्मक कार्ययोजनाको कार्यान्वयन तथा आगामी योजनाबारे छलफल गरिएको छ। त्यसैगरी युरोपेली सङ्घका सदस्य राष्ट्रहरूका नेपालस्थित र गैर आवासीय राजदूतहरूसँग समेत व्यक्तिगत रूपमा भेटघाट गरी नेपाललाई एयर सेफ्टी लिस्टबाट हटाउने विषयमा नेपालको प्रतिबद्धता, सुधारका प्रयास र आगामी कार्यदिशाबारे जानकारी गराउँदै आवश्यक सहयोग र सकारात्मक भूमिकाका लागि आग्रह गरिएको छ। सरकारको स्पष्ट धारणा के हो भने नेपाललाई युरोपेली सङ्घको एयर सेफ्टी लिस्टबाट हटाउने विषय केवल कूटनीतिक पहलबाट मात्र होइन, उडान क्षेत्रमा वास्तविक र मापनयोग्य सुधार मार्फत सुनिश्चित गर्नुपर्छ। त्यसैले एकातर्फ अन्तर्राष्ट्रिय हवाई सुरक्षाका मापदण्ड अनुरूप प्राविधिक र नियामकीय सुधारलाई तीव्रता दिएको छ भने अर्कोतर्फ युरोपेली सङ्घ तथा सदस्य राष्ट्रहरूसँग उच्चस्तरीय कूटनीतिक संवादलाई निरन्तरता दिएको छ। अन्ततः नेपालको उडान सुरक्षाप्रतिको प्रतिबद्धता, सुधारात्मक कार्ययोजनाको कार्यान्वयन, नियामकीय क्षमता अभिवृद्धि, संस्थागत सुधार र युरोपेली सङ्घसँगको निरन्तर संवादका आधारमा नेपाललाई एयर सेफ्टी लिस्टबाट यथाशीघ्र हटाउने दिशामा सरकार दृढताका साथ अघि बढिरहेको छ। युरोपेली सङ्घबाट सुधारात्मक कार्ययोजनाको समीक्षा नतिजा प्राप्त भएपछि यसका आधारमा आवश्यक थप कदम समेत अघि बढाइनेछ। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यू, हार्दिक आभार व्यक्त गर्न चाहे। एयर सेफ्टी लिस्ट हुनुपर्नेमा हामीले कालो सूची राखेको कुरामा उहाँले अवगत गराइदिनु भयो, त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहे र जानकारी पनि गराइदिनु भयो। थुप्रै मन्त्रालय अन्तर्गतको एक्टिभिटिज, प्रोग्राम, कूटनीतिक पहलहरू पनि भइरहेको रहेछ, सुधारोन्मुख रहेको पनि छ, विभिन्न कार्यक्रमहरू भएको रहेछ। तर मलाई एउटा कुरा जान्न चाहेको चाहिँ यो मन्त्रालयको स्ट्राटेजिक डेडलाइन चाहिँ बताइदिनु भएको हुन्थ्यो भन्ने लागेको। Thank you.
मान्य मन्त्री।
सामान्य सभामुख महोदय, प्रश्नकर्ता मान्य सदस्य निश्कल राईज्यू, युरोपियन युनियनले लगाएको एयर सेफ्टी लिस्टका धेरै परिणामहरू छन् जो अहिले म चर्चामा नगरौँ। त्यसै कारणले पनि मान्यज्यूको चासो बढी रहेको होला भन्ने म अनुमान गर्न सक्दछु। त्यसको लागि हजुरलाई धन्यवाद। र यसका लागि युरोपियन युनियनले बनाएका सुरक्षा सम्बन्धी विभिन्न सूचीहरू, मापदण्डहरूलाई हामीले पार गर्नुपर्नेछ। त्यसमा हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ र सँगसँगै प्रमुख रूपमा भनेको अहिले हाम्रो नागरिक उड्डयन प्राधिकरणको एउटा कस्तो संस्था छ भने सोझो भाषामा भन्नुपर्दा एउटा शिक्षकले आफैले पढाउने, आफैले प्रश्न निकाल्ने, परीक्षाको प्रश्न निकाल्ने, आफैले परीक्षा दिने, आफैले जाँच्ने र आफैले पास गराउने। अर्थात् अब नियामक निकाय पनि उही छ, सर्भिस प्रोभाइडर पनि उही छ, परीक्षक पनि उही छ, जाँच्ने पनि उही छ। यो कारणले गर्दाखेरि हाम्रा धेरै समस्याहरू त्यहाँ आएका छन् र सुरक्षा सम्बन्धी, हवाईसँग सम्बन्धित, उडानसँग सम्बन्धित धेरै सुरक्षाहरू हामीले त्यसका चुनौतीहरूलाई हामीले पार गर्नुपर्ने पनि छ र त्यसको लागि मुख्य रूपमा हामीले भनेका पनि छौँ, यो नियामक निकाय र सेवा प्रदायक निकायलाई छुट्टा छुट्टै गर्ने गरी विधेयक हामीले संसदमा पेश गर्दैछौँ। त्यसको तयारी सकिसकेको छ, एउटा निवेदन गर्न चाहेँ। र तत्सम्बन्धी चाहिने आवश्यक प्राविधिक तालिम र सुरक्षा प्रणालीको विकासमा हामीले काम गरिरहेका छौँ र सँगसँगै यसलाई कतिपय सन्दर्भमा कूटनीतिक पहल पनि चाहिन्छ भन्ने अर्थबाट माननीय परराष्ट्र मन्त्रीज्यूले पनि यसलाई सहकार्य गरिरहनु भएको छ। यस अन्तर्गत हामीले विभिन्न सेक्टरमा काम पनि गरिरहेका छौँ।
मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ।